Hello everyone, welcome to my mini vlog। आज चाहिँ हामी बिहान बिहान शुक्लगण्डकीमा लाग्ने हाट बजारमा गएको थियौँ। सबैजनालाई चाहिँ थाहा छ, त्यहाँ सन्डे बिहान बिहान चाहिँ त्यहाँ चाहिँ हाट बजार लाग्छ र स्पेसली हामी चाहिँ सपुमिचा र योमरी खानेकुरा खान गएको। तर कारणवश आज चाहिँ झन् उहाँ बेच्ने मान्छेहरू नै नआउनु भएको रहेछ। अनि हाम्रो भाउजूले चाहिँ यहाँ यो बारा भन्छ कि के भन्छ, यो लाने भनेर एउटा टेस्ट गर्दै थियौँ, तर मलाई यो खासै मन पर्दैन। भाउजूले चाहिँ लानुभयो। यहाँ चाहिँ ठिकै छ, दिदीले पनि लाने कि भनेर टेस्ट गर्नुभएको थियो, तर दिदीलाई नि मन परेन। अनि त्यही भएर चाहिँ हामीले लगेनौँ, भाउजूले मात्र लानुभयो। यो चाहिँ 20 रुपियाँको एउटा पाउँदो रहेछ। तर यहाँ चाहिँ मैले सुनेको थिएँ सस्तो सस्तो तरकारीहरू पाउँछ भनेर, ठिकै पाउँदो रहेछ, त्यस्तो सस्तो पनि होइन, तर राम्रो ताजा ताजा तरकारीहरू चाहिँ यहाँ चाहिँ पाउँदो रहेछ। तर आज हामीले भनेको जस्तो चाहिँ केही पनि पाएनौँ कि त्यहाँ चाहिँ हामी जुन कुराको लागि थियौँ त्यो कुरा नै पाएनौँ। तर हामी फेरि ढिलो पनि गएको थिएनौँ, छिटो नै गएको थियौँ, तर पाएनौँ। अनि यसो यता हेरेको त पुरा भिड लागिरहेको थियो। यहाँ चाहिँ दाईहरूले आन्टीहरूले चाहिँ के बेच्नु भएको रहेछ नि, त्यो ड्रागन फ्रुट के बेचिरहेको रहेछ यो दिदीहरूले चाहिँ। अनि एकदम फ्रेस भएर होला यस्तो भिड थियो यहाँ चाहिँ।
अनि
यता पनि आन्टीहरूले चाहिँ कस्तो राम्रो राम्रो ताजा ताजा हेर्दै ताजा ताजा देखिने तरकारीहरू बेचिराख्नु भएको थियो। तर हामीले केही पनि किनेनौँ, किन भन्दा त्यहाँ चाहिँ हामी तरकारीको लागि होइन अर्कै कुराको लागि गएको थियौँ, त्यो नै पाएन। यो तरकारीहरू चाहिँ सबै हाम्रो घर घरै भएको भएर चाहिँ किनेनौँ हामीले। यहाँ यता हेरेको चाहिँ आन्टीहरूले चाहिँ कस्तो राम्रो राम्रो ठुल्ठुलो काँचो सुपारीहरू चाहिँ बेच्न राख्नु भएको रहेछ कि। अनि जम्मा 5 रुपियाँको दुईवटा चाहिँ बेच्नु भएको रहेछ। अनि तरकारीमा पनि यस्तो भिड थियो। फेरि यता हेरेको त अर्को आन्टीले नि कस्तो राम्रो राम्रो सुपारी चाहिँ झुन्डाएर लैजानु लैजानु भन्दै हुनुहुन्थ्यो। यता यहाँ दिदीहरूले चाहिँ आलु चप पकौडा अनि सेलरोटीहरू हाल्दै हुनुहुन्थ्यो। सेलरोटीको चाहिँ टाइम लाग्ने भएर हामीले चाहिँ खाएनौँ, पकौडा खान लागेको। त्यहाँ चाहिँ अस्ति मैले जाँदा चाहिँ 10को एउटा दिनुभएको थियो, ठुल्ठुलो नै थियो, चटनी नै मिठो थियो। तर आज चाहिँ एउटाले 20 भन्नुभयो, त्यही पनि हामीले चाहिँ 100को 5वटा लियौँ।
हामीलाई
चाहिँ अलिकति एक्सपेन्सिभै लागेको थियो त्यो पकौडा चाहिँ, तर ठिकै छ खाऊँ न चाखौँ भनेर चाखेको त साथीहरू के गर्नु, पकौडा त यस्तो काँचो निस्क्यो, भित्रपट्टि चाहिँ पाकेकै थिएन कि, त्यो बाहिरको भाग मात्र रातो थियो, खाम खाम जस्तो थियो। त्यो भित्र त हेर्नु न, मैले भिडियोमा पनि देखाएको छु, सबै प्याल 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 पिठै थियो। अनि त्यहाँ गएर भनौँ भने पनि यति धेरै मान्छे झुमिरहेको थियो। अब हामीले भन्दै गर्दा त्यहाँ कस्टमरहरू भड्केला भनेर नभनिकन हामी फर्क्यौँ। बाहिरबाट हेर्नु न यस्तो मिठो होला जस्तो छ, तर भित्र त खानै नहुने, हाम्रो टाइम वेस्ट मनी वेस्ट भयो कि त्यहाँ चाहिँ। आज चाहिँ एउटा दिदीले मुही बेच्न राख्नुभएको रहेछ, एउटा बोतलले 50 रुपियाँ पर्दो रहेछ, यस्तो बाक्लो मिठो थियो, त्यो किनेर चाहिँ हामी घर फर्क्यौँ।
यहाँ
आज चाहिँ हामीलाई चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। तरकारीहरू किन्न गएको भए त यस्तो ताजा ताजा दामी दामी थियो, तर अर्कै कुरा खोज्न गएको फेरि के भयो भयो। अनि हामीले अघि त्यहाँ खाएको त्यो फोहोर मैलाहरू चाहिँ यसरी यहाँ ल्याएर चाहिँ बोरामा हालेर हामी चाहिँ घरतिर लाग्यौँ।